हेलो गाइज, अहिले चाहिँ यो पाँचखाल अरनीको हाइवे रोडको जाम हेर्न सक्नुहुन्छ। यो चाहिँ पाँचखाल समाज कल्याण चोकदेखि लगभग लगभग गोल्डन अगाडिसम्म चाहिँ एकदमै ठुलो ठुलो गाडीहरूको एकदमै जाम देख्न सक्नुहुन्छ। यो यत्रो यत्रो गाडी किनेर व्यवसाय गरेर बस्ने मान्छेहरूलाई पनि एकदमै गाह्रो छ है। दिन प्रतिदिन जाममा बस्नुपर्छ, भनेको टाइममा ठाउँमा पुगिँदैन, न खाना खाने समय हुन्छ। अब यता गाडी चलाइसकेपछि न कता खाना खाने न के गर्ने, यसरी खावाको बाटो बन्दै गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरूको चाहिँ एकदमै धेरै जाममा परिरहेको छ। यो चाहिँ ट्याक्कै समाज कल्याण चोकसम्म गाडी नै गाडी छ पुरै। हेर्नुहोस्, यहाँ गोल्डेनदेखि समाज कल्याणसम्म यो खावाको बाटो चाहिँ लगभग लगभग 20 गतेसम्म बन्नुपर्ने थियो, त्यतिखेरसम्म बन्छ भनेको पनि थियो। अहिलेसम्म बाटो नबनिसकेपछि गाडीहरू चाहिँ यहाँनिर अब यो 8-9 बजीसम्म यो गाडीहरू चाहिँ छुट्दैन, यत्तिकै जाममा परिरहने छ है गाइज। यो अरनीको हाइवे रोड चाहिँ आज एक दिन होइन, दुई दिन होइन, यो गाडी व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भइसकेको छ, धेरै गाह्रो भइसकेको छ। खावाको बाटो चाहिँ अब एक साइड मात्र पिच भएको छ भने एक साइडको पिच हुन अझै बाँकी छ। यो 1 गतेसम्म बाटो दुई साइडै चल्ने भन्ने मैले चाहिँ खबर सुनेको छु, तर एक साइड मात्रै चल्छ होला, सायद दुई साइड चल्न अझै केही दिन बाँकी नै लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू लामा लस्करै छ, लामा लस्करै समाज कल्याण चोकसम्म नै ढाकिसकेको छ गाडीले, हेर्न सक्नुहुन्छ गाइज है। यो चाहिँ अहिले ट्याक्क लाएर 7:30 7:45 बजेको छ। तामाहाटमा चाहिँ पुरै गाडीले छपक्कै बजारै भरिएको छ भने अब यो रविको बाटो वान साइड खोलिदिएको भए पनि हुन्थ्यो नि। यसरी गाडीवालाहरूलाई दुःख दिएर हुन्छ दिन प्रतिदिन, कति दिन, एक दिन होइन, दुई दिन होइन यार, यसरी त गाह्रो पर्छ नि होइन।